इन्ट्रामेडुलरी भर्सेस एक्स्ट्रामेडुलरी है त, एक्स्ट्रामेडुलरी है त। सो के हुन्छ भन्दाखेरि तिम्रो कहाँबाट कहाँबाट हुन्छ भन्दाखेरि इन्ट्रामेडुलरी भनेको चाहिँ यहाँबाट आउँछ होइन, एक्स्ट्रामेडुलरी भनेको चाहिँ बाहिरबाट आउँछ है त। सो बाहिरबाट आउने र भित्रबाट आउनेमा फरक परिहाल्छ नि, त्यही भएर मैले यो बनाउँछु है। पहिला सुरुमा त बाहिरबाट आउँछ त के भन्छ बोनको पेनहरू, बोन पेन त दुवैतिर जान्छ, त्यही भएर सिमेट्रिकल। यहाँबाट जुन आउने पेन भयो त्यो चाहिँ रेडिकुलर पेन हुन्छ कि होइन। अनि त्यही भएर तिम्रो बोन पेन, बोनको पेन लिएर आउँछ अनि एक्सरेमा पनि देखिन्छ, त्यही कुराहरू चाहिँ याद गर्नु पऱ्यो है। अनि प्रोग्रेसन पनि के हुन्छ, बोनहरू त एकदम छिटो छिटो गर्छ नि त, त्यही भएर ऱ्यापिड प्रोग्रेसन हुन्छ है। सो यतातिर हेर्ने हो भने तिम्रो सिमेट्रिकल इन्भल्भमेन्ट के हो, इन्टरमिडियरी असिमेट्रिकल, यो चाहिँ एक्स्ट्राड्युरल चाहिँ के हुन्छ बोनले गर्दाखेरि दुवैतिर जाने भयो भने सिमेट्रिकल भयो होइन। प्रोग्रेसन यो चाहिँ के हुन्छ इन्टरमिडिएट चाहिँ स्लो हुन्छ तर बोनहरू चाहिँ एकदमै ऱ्यापिड प्रोग्रेसन हुन्छ है। अनि रुट पेन पनि के हुन्छ त्यहाँनिर के हुन्छ मोर कमन हुन्छ एक्स्ट्राड्युरलमा, इन्ट्राड्युरलमा एकदमै रेयर हुन्छ है। अब आयो तिम्रो अब सेन्सरी चेन्जेसहरूबाट सुरु गरौँ है त। सेन्सरी चेन्जेसमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला सुरु अब एउटा कन्ट्राल्याटरल जानेवाला फाइबर भयो, एउटा के हुन्छ इप्सिल्याटरल जानेवाला फाइबर भयो होइन। अब कन्ट्राल्याटरल जानेवाला फाइबर त के हुन्छ यहाँ बिचमा इन्भल्भ हुन्छ, भनेपछि के इन्ट्रामेडुलरीमा के हुनुभयो पेन एन्ड टेम्परेचर हो भने कन्ट्राल्याटरल जाने यो चाहिँ इन्भल्भ हुन्छ। तर युनिल्याटरल जानेवाला के हुन्छ डर्सल कोलम चाहिँ के हुन्छ इन्ट्याक्ट हुन्छ है। ठ्याक्कै त्यसको उल्टा भनेको यो चाहिँ यसलाई चाहिँ के हुन्छ पेन एन्ड सेन्सेसन इन्भल्भमेन्ट हुन्छ तर लेट हुन्छ। डर्सल कोलम चाहिँ के हुन्छ, डर्सल कोलम चाहिँ के हुन्छ लस्ट हुन्छ, भन्नाले के हुन्छ डर्सलमा चाहिँ इन्भल्भ हुन्छ है त। सो सेन्सेसनको कुराहरू सक्यो है त। ल pain and temperature sensation lost early versus lost late किन भयो, अनि त्यस्तै गरेर पोजिसन सेन्स स्पियर्ड किन भयो, लस्ट अर्ली किन भयो है त, यसले देखायो। अनि त्यसपछि अनि अब आयो तिम्रो पिरामिडल पछि अब पिरामिडल ट्र्याक्ट भनेको कर्टिकोस्पाइनल ट्र्याक्ट होइन। कर्टिकोस्पाइनल ट्र्याक्टमा चाहिँ के हुन्छ कसरी बस्छ भन्दाखेरि चाहिँ हामीलाई थाहा छ, यो यस्तो गरेर बनाउनु भने CTLS गरेर भन्छ होइन। भनेपछि यहाँ इन्भल्भ हुन्छ त पहिला के हुन्छ सर्भाइकल इन्भल्भ हुने रहेछ कि, सर्भाइकल इन्भल्भ हुने रहेछ। भने स्याक्रम त लास्टमा त्यसलाई चाहिँ स्याक्रल स्पियरिङ भन्छ। ठ्याक्कै त्यसको उल्टा भने यसलाई स्याक्रम पहिला अनि त्यसपछि सर्भाइकल फर्स्ट, सर्भाइकल लेट होइन। तर एउटा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो यो नसा भयो यहाँ भयो भने यहाँ डिसोसिएटिभ एनेस्थेसिया टाइपको सर्भाइकल पछि थोरासिक आउँछ है, सिटियु इन्भल्भमेन्ट हुने भयो होइन। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि यहाँ जहाँबाट गइरहेको छ यहाँनिर यदि सिरिङ्स छ भने त त्यहाँनिर त सिरिङ्सले गर्दाखेरि त्यहाँनिरको बाटो त एलिमेन्ट हुन्छ होइन, सर्भाइकलमै दिनु भने एलिमेन्ट भयो भने ट्रफिक चेन्जेस हुन्छ, एट्रोफी हुन्छ, फेसिकुलेसन हुन्छ है त यो चाहिँ। अनि त्यसपछि यसको ठ्याक्कै अपोजिट भनेको चाहिँ ट्रफिक चेन्जेस हुँदैन, एट्रोफी हुँदैन, फेसिकुलेसन हुँदैन, फेसिकुलेसन के हुन्छ स्पास्टिसिटी हुन्छ है। So fasciculation, trophic changes, muscle atrophy and spasticity है त। स्पास्टिसिटी केमा हुने भयो, यसमा हुने भयो। अरू सबैमा के हुन्छ fasciculation, trophic changes, muscle atrophy चाहिँ कमन हुने भयो त, एन्टेरियर हर्न सेल इन्भल्भमेन्ट भएको भएर है। अनि अर्को हुन्छ तिम्रो लास्टमा अब यहाँबाट के हुन्छ bowel and bladder. Bowel and bladder चाहिँ कहाँनिर इन्भल्भ हुन्छ, बाउल एन्ड ब्ल्याडर चाहिँ अलिक बिचमा हुन्छ भनेपछि यो केमा इन्भल्भ हुने भयो भन्दाखेरि इन्टरमेडुलरीमा इन्भल्भ हुन्छ भनेपछि यतातिर के हुन्छ लेट इन्भल्भमेन्ट हुन्छ त बाउल। अनि त्यसपछि बोन पेन हुने भइहाल्यो, यो पनि सक्यो होइन, के अरे बाउल एन्ड ब्ल्याडर इन्भल्भमेन्ट। अनि स्पाइनल टेन्डरनेस कुनमा हुन्छ भन्यो भने स्पाइनल टेन्डरनेस त अफकोर्स बोन पेन हुँदा स्पाइनल टेन्डरनेस भइहाल्छ। अनि सिएसएफ त के हुन्छ, अब जस्तै सिएसएफमा इन्भल्भमेन्ट भयो भने त मेट्सले गर्दाखेरि हुन्छ, मेट्स भनेको त के हो नराम्रो हो भनेपछि के हुन्छ म्यालिग्नेन्ट सेल्सहरू देख्न सकिन्छ है त। यो त सिरिङ्स हो, सिरिङ्सले गर्दाखेरि मेटास्टासिसकै सिएसएफ एब्नर्मालिटीहरू चाहिँ कम देख्ने भएर नर्मल हुनसक्छ, बोनी चेन्जेस पनि यसमा प्रेजेन्ट हुन्छ है त। अब यो चाहिँ इन्ट्राड्युरल एक्स्ट्रा मेडुलरी भनेको चाहिँ झन्डै झन्डै एक्स्ट्रा मेडुलरी टाइपको हुन्छ क्या, इन्ट्रामेडुलरी जस्तै हुन्छ, युजली असिमेट्रिकल हुन्छ, यो स्लो हुन्छ अनि युजली स्लो हुन्छ, रुट पेन लेस कमनै भइहाल्यो होइन। अनि त्यसपछि अनि फेसिकुलेसनहरू रियर, फेसिकुलेसनहरू त्यसमा हुँदैन, ठ्याक्कै यतातिरको जस्तो भइहाल्यो होइन। अनि त्यसै गरेर स्पास्टिसिटी पनि यता अब इन्टरड्युरल एक्स्ट्रा मेडुलरी र एक्स्ट्राड्युरल भन्ने खासै फरक छैन है। Lost if posterior columnar, lost if spinothalamic tract, absent, late होइन, कमन हुन्छ, स्पाइनल टेन्डरनेस अलिक कम हुन्छ, मेबी एबनर्मल मेबी प्रेजेन्ट है त। यो चाहिँ झन्डै झन्डै यसकै एक्सटेन्सन जस्तो बनाएर इक्जाममा लेख्नु है त। अब इन्टरमिडिएट एक्स्ट्रामेडुलरी त्यही न अनसेट के हुन्छ, एक्स्ट्रामेडुलरी असिमेट्रिकल, इन्टरमिडिएट सिमेट्रिकल। अब यो चाहिँ फेरि यसमा चाहिँ के हुन्छ कन्ट्रोभर्सी छ है त यो क्वेसनमा चाहिँ। त्यसपछि के भन्छ पेन त पेन लोकल पेन हुन्छ, यो चाहिँ फुनिकुलर ट्र्याक पेन हुन्छ होइन। अनि युएमएन साइन्स अर्ली हुन्छ, युएमएन साइन्स लेट हुन्छ है त। 1 or 2 segment at the side of due to anterior horn cell involvement भयो भएर चाँडै के हुन्छ वेस्टिङहरू हुन सक्ने चान्सेस पनि एन्टेरियर हर्न इन्भल्भमेन्टले गर्दाखेरि हुने है त। सेन्सरी इन्भल्भमेन्ट यो त एसेन्डिङ हुन्छ, sacral sensation is lost, descending sacral sparing है। अनि डिसोसिएटिभ सेन्सरी लस भने यसमा हुने हो, प्रेजेन्ट हुने हो होइन। अनि फ्युनिकुलर पेन, रुट पेन चाहिँ यतातिर हुन्छ, फ्युनिकुलर पेन भनेर लङ ट्र्याक पेन चाहिँ यतापट्टि हुन्छ है त।
टिङ्चर इन्भल्भमेन्ट यसमा अर्ली हुन्छ है। So this is about difference.